नमस्कार, स्वागत छ हजुरलाई पेस्ट्री बेक च्यानलमा। आज चाहिँ हजुरहरूलाई म ब्राउन ब्रेड जुन 100% नो मैदा अथवा 100% आटाको ब्राउन ब्रेड बनाउँदैछु र हजुरहरूलाई यसको विधि कसरी बनाइन्छ र के के हालिन्छ यसमा र कति टाइम लाग्छ यसलाई बनाउन र यसको कुकिङ टाइम कति हो र यसलाई कति टाइम चाहिँ चिसो हुन लाग्छ भनेर हजुरहरूलाई म यसको विधि बताउने छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरी कमेन्ट पनि गरिदिनु होला र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हजुरहरूले होममेड जुन ब्रेडहरू, बेकरी पेस्ट्री सम्बन्धी जानकारीहरू पाउन सक्नुहुनेछ। म नयाँ नयाँ भिडियोहरू, होममेड भिडियोहरू हालिरहनेछु। त्यसको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ मैले यो मनतातो पानीमा जुन इस्ट र कारामेल, म चाहिँ यो ब्राउन ब्रेडमा कारामेल युज गर्छु, जुन चिनीलाई मेल्ट गरेर बनाएको कारामेल युज गर्छु र मनतातो पानीमा कारामेल र इस्ट हालेर घोलेर यसरी लगभग 10 मिनट जति यसलाई कभर गरेर राख्नुपर्छ। र पानी चाहिँ लगभग 700 मिलिलिटर पानी र 22.5 ग्राम इस्ट र 62 ग्राम चाहिँ मिलिलिटर अथवा ग्राम चाहिँ मैले कारामेल हालेको छु। धेरै धेरै लेस, धेरै कम्ती कारामेल युज गर्छु किनभने यो चाहिँ ब्राउन ब्रेड हो। अब यसलाई चाहिँ यसरी मजाले मिक्स गरिसक्ने ताकि यो जुन इस्ट छ र राम्ररी घोलियोस् र यसलाई घोलिसकेपछि यसलाई 10 मिनट जति कभर गर्नुपर्छ। र यसरी मैले यसलाई कभर गरेर राखेको छु 10 मिनट जति। र यो 10 मिनटको टाइममा चाहिँ अरू सामानहरू रेडी गर्छु म चाहिँ। मैले चाहिँ यहाँ सबै सामानहरू अहिले रेडी गरेको छु। जुन आटा छ 1250 ग्राम आटा र सल्ट हालेको छु, जुन नुन हालेको छु मैले 15 ग्राम नुन र ग्लुटेन हालेको छु मैले 30 ग्राम ग्लुटेन र तेल हालेको छु मैले 100 मिलिलिटर तेल हालेको छु र ओट्स चाहिँ अहिले म बाहिरबाट हाल्नेछु र बाँकीको हाम्रो तिनवटा सामान यहाँ छ र यता ड्राई सामान र अलिकति तेल चाहिँ मैले यसमा हालेको छु। अब यो यसमाथि हालेर मजाले यसलाई मिक्स गर्नुपर्छ। यसलाई यसरी मजाले मिक्स गर्नुपर्छ। अहिले चाहिँ यो चाहिँ म चाहिँ हातले मिक्स गर्छु र मिसिनमा पनि मिक्स गर्दा नै हुन्छ, तर ब्राउन ब्रेडको लागि चाहिँ त्यति धेरै मिक्स गरिरहनु पर्दैन। वाइट ब्रेडको लागि चाहिँ धेरै नै मिक्स गर्नुपर्छ र ब्राउन ब्रेडको लागि चाहिँ त्यति मिक्स गर्नु नपरेकाले सजिलै हुन्छ। यसलाई मजाले मिक्स यसरी गर्ने, डो चाहिँ मजाले रेडी गर्नुपर्छ। र यो चाहिँ 100% आटाको ब्रेड हो र शरीरको लागि पनि धेरै फाइदाजनक हुन्छ, किनभने मैदा भनेको शरीरको लागि धेरै हानिकारक हुन्छ। र भरसक चाहिँ हजुरहरूले घरमै पनि बनाउन सक्नुहुन्छ, तर यसको लागि चाहिँ ओभन अथवा भट्टी चाहिन्छ हजुरहरूको घरमा। र यदि हजुरहरूको घरमा भट्टी छ भने अथवा ओभन छ भने मजाले घरमै होममेड बनाएर खान सक्नुहुन्छ। बजारमा पाइने चाहिँ धेरै मिसावट रहेको हुन्छ, मैदा मिसावट रहेको हुन्छ। म चाहिँ यो चाहिँ 100% आटाको ब्राउन ब्रेड बनाउँछु। र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि हजुरहरूलाई म नयाँ नयाँ भिडियोहरू घरमै होममेड तरिकाले बनाउने खालका भिडियोहरू लिएर आउनेछु, पेस्ट्री बेकरी सम्बन्धी, ब्रेड सम्बन्धी अथवा केक सम्बन्धी। र यसलाई चाहिँ म अब बाहिर निकालेर यहाँ निकालेर यसरी यसलाई मजाले मिक्स गर्नुपर्छ। डोलाई रेडी गर्नलाई अलिअलि टाँसिन पनि सक्छ, टाँस्यो भने चाहिँ हजुरहरूले तेल युज गर्न सक्नुहुन्छ। म चाहिँ सूर्यमुखीको तेल युज गर्छु यो ब्रेडहरू बनाउँदाखेरि। अब यसरी टाँस्यो भने चाहिँ हल्का हातमा पनि लाउन सक्नुहुन्छ ताकि टाँसिँदैन। र यहाँ तलपट्टि पनि टेबलमा पनि यसरी तेल लगाएर भनेपछि टाँसिँदैन। हजुरहरूले चाहिँ मजाले मिक्स गर्न सक्नुहुनेछ। यो चाहिँ 100% ब्राउन ब्रेड, आटाको ब्राउन ब्रेड हो र खाँदाखेरि पनि धेरै टेस्टी, धेरै राम्रो मिठो हुन्छ र शरीरको लागि पनि धेरै फाइदाजनक हुन्छ यो चाहिँ। यसलाई अलिकति मुछ्नलाई चाहिँ, डो रेडी गर्नलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ तर हातले बनाएको चाहिँ टेस्टमा धेरै फरक पर्छ, धेरै मिठो, धेरै स्वादिष्ट हुन्छ। ब्राउन ब्रेड खाजाको लागि प्रयोग गर्न सकिन्छ, स्यान्डविचको लागि गर्न सकिन्छ र यसमा चिनी पनि धेरै धेरै कम्ती छ र मैदा चाहिँ 0% छ यसमा मैदा। लगभग अब अहिले चाहिँ यो डो रेडी भइसकेको छ, यो आँटा चाहिँ रेडी भइसकेको छ। यसरी यसलाई अब लगभग 45 मिनटदेखि 1 घन्टासम्म यसलाई फुलाउनको लागि राख्नुपर्छ। एउटा भाँडामा हालेर मजाले यसलाई कभर गरेर हावा नछिरोस् भनेर, नभए यो ड्राई हुन्छ, यो सुक्खापन हुन्छ। र यसलाई चाहिँ यसको लगभग डबल साइज, 1 घन्टा अथवा डबल साइज, यसको जति साइज छ यसको डबल हुन्जेलसम्म चाहिँ फुलाउन राख्नुपर्छ। यसरी यसलाई चाहिँ यसरी तेल लगाएर लगाउनुपर्छ। मैले चाहिँ तेल लगाइसकेको छु। यो मोल्ड हो, यो चाहिँ 450 को मोल्ड हो र लगभग 500 550 ग्राम पर्छ एउटामा। र यो आँटा चाहिँ अलिकति धेरै हाल्नुपर्छ र मैदा जुन वाइट ब्रेडको लागि चाहिँ अलिक थोरै 450 ग्राम हाल्दा नि हुन्छ र जुन ब्राउन ब्रेड बनाउँदा चाहिँ आँटाको चाहिँ अलिकति धेरै हाल्नुपर्छ, किनभने यो आँटा चाहिँ फुल्दैन। र मैले तेल हालेर रेडी गरेको छु र जुन त्यो 1 घन्टा भइसकेपछि त्यसलाई यहाँ हाल्ने हो। यहाँ चाहिँ मैले डो हालेर छोपेको छु। यसलाई लगभग यो जुन यो कभर छ, कभरभन्दा अलिकति तलतिरसम्म फुल्नुपर्छ, प्रुभिङ हुनुपर्छ यहाँसम्म चाहिँ, अनि त्यसपछि हाल्न सकिन्छ। यता ओभन रेडी भइरहेको छ। यसलाई लगभग 250 टेम्परेचर चाहिन्छ। 250 को लागि मैले अन गरेको छु ओभन र यो चाहिँ यहाँ मैले प्रुभिङको लागि राखेको छु र अहिले चाहिँ मैले कभर लगाइसकेको छु। अब अलिकति बाँकी छ। यता टेम्परेचर रेडी भइसकेपछि सिधा हाल्न मिल्छ।